नि यस्तो अँध्यारो भएको छ है, हेर्नु यस्तो डेन्जर अँध्यारो भएको छ। भर्खरै म स्कुलबाट आएको र अहिले चाहिँ यहाँ घर आएर आसमासित बोलेर कपडा सपडा फुकाल्नु पर्यो भनेर मेरो साथीहरू है। यहाँ हेर्नु न चप्पलको हालत यस्तो भएको छ है। भाटभटेनी खोल्यो भने भाटभटेनीमा एउटा चप्पल किन्न जाम्ला भनेको, भाटभटेनी खोल्दै खोलेन, कहिले खोल्ने हो भाटभटेनी? मिनबहादुर गुरुङज्यू, हजुरको पोखराको भाटभटेनी कहिले खोल्ने हो? मेरो चप्पल हेर्नु यस्तो भइसिद्धियो। हजुरको भाटभटेनी बन्द भएदेखिबाट दुईवटा चप्पल च्यातिसिद्धिएँ। हजुरको दोकानमा किनेको चप्पल एकदम खप छ है, 8-9 महिना हुन्छ। यी बाहिर किनेको यस्तो हुन्छ है, हेर्नु। ओजी चप्पल भनेर किनेको, हेर्नु ओजी चप्पल 3 महिनामा यस्तो। र मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नु है, एकदमै अँध्यारो, एकदमै जाडो अवस्था छ। यहाँ चाहिँ मेरो गोरेको अवस्था छ। र साथीहरू यो जुत्ता लगाएको खुट्टा दुखेर मोहन लायो, हिजो र आज लगाएको खुट्टा दुखेर औडा बना साथीहरू। यो मोजाले मलाई, मोजाले होइन जुत्ताले साथीहरू, डेन्जर दुख्दो रहेछ यो जुत्ताले त। ओ my God, त्यो जुत्ता स्पाइक सुजहरू लगाएर जान्थेँ साथीहरू म, गाली गरेको स्कुलमा ड्रेस लगाएर आउनुपर्छ भनेर है। अनि त्यही भएर यो लगाएर गएको साथीहरू है, खुट्टा दुखेर औडा भयो। र मेरो बारीको अवस्था अहिले यस्तो छ साथी, हेर्नुहोस् हेर्नुहोस् साथीहरू, मेरो बारीको अवस्था अहिले यस्तो छ, हेर्नु कस्तो राम्रो छ अहिले, घाँस सास केही उम्रेको छैन होइन। यहाँ चाहिँ मैले चट्ट लाएर साग छरेको छु साथीहरू है। यहाँ मैले चट्ट उताको भागमा चट्ट लाएर मैले धनियाँ छरेको छु भने यताको भागमा मैले फेरि साग छरेको अवस्था छ साथीहरू होइन। हेर्नु मेरो त्यहाँ एउटा आलुको रुख पनि छ, तर त्यो आलु चाहिँ हामीले खान मिल्दैन होला जस्तो अवस्था छ साथीहरू, किनभने मुला त अब सबै मुसाले कराङ कराङ खाइदिन्छ। हेर्नु यो आलु त के भेट्ने बित्तिकै चराम चराम पार्छ होला जस्तो लाग्छ है। यहाँ त दुई तिनवटा डल्लो चाहिँ बाहिर बाहिर नै निस्केको छ आलुको अवस्था है। त्यो सब त्यो मुसाले निकालेको साथीहरू, त्यो आलु बाहिर बाहिर निकालेको छ आलु। यस्तो हेर्नु, खनेर हेर्नु यस्तो गर्छ यी मुसाले। यहाँ यी फर्सी उम्रिसिदिएको छ साथीहरू है, मुन्टा खाने फर्सी साथीहरू। यस्तो छ मौसम साथीहरू, यस्तो चिसो छ। मैले चाहिँ यो हावामा नि यसो अलिअलि गुन्द्रुक सुक्छ कि भन्ने सोचेर चाहिँ म यता जान लागेको। र अर्को कुरा, आज चाहिँ मैले गुन्द्रुक पनि थिचेर हाल्नुपर्ने अवस्था छ साथीहरू। हेर्नु यो चाहिँ नयाँ गुन्द्रुक निकालेको थिएँ नि अस्ति मैले, यो निकालेको थियो। अब यो आज थिच्नुपर्छ साथीहरू है। यो अस्ति निकालेको गुन्द्रुक हो साथीहरू है। यसो हावामा फिनफिनाइदिनु पर्यो होइन। यी फङ्गल्स आइसिद्धेछ साथीहरू, यहाँ हेर्नु त, यस्तो हुन्छ घाम परेन भने साथीहरू। कहाँ गयो अर्को? फङ्गल्स फालिहाल्नुपर्छ साथीहरू, यसले फेरि अर्कोलाई सारिहाल्छ। यसलाई चाहिँ म यहाँ माथि राखिदिन्छु, यसलाई चाहिँ यहाँ माथि यसो हावामा। ए आज मेरो भात खाएर कुकुरलाई भात दिएर मेरो काम यो छ साथीहरू है। 10:30 भयो है। र यताको सागहरू नउम्रिँदासम्म यो खाना हुन्छ भनेर मैले यो चाहिँ राखेको छु है साथीहरू। यहाँ मेरो बटकाउलीहरू, यसपालि बटकाउली खानै पाएको छैन साथीहरू। त्यहाँ पनि छन त छ, त्यहाँ काउलीहरू छ है। र यता चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ। यहाँनिर चाहिँ साथीहरू मेरो डल्ले हेर्नु, एकदम ठुल्ठुलो एकदम पिरो डल्ले हो यो। मैले यहाँ बेना जमाएको, बेना चाहिँ मैले यहाँ बारीमा नै जमाएको साथीहरू। अनि अस्ति चाहिँ यहाँ खन्नुपर्ने भएर यसलाई चाहिँ च्याट्ट उठालेर लिएर आएर मैले चाहिँ यहाँ लगाएको हो है। किनभने यो अझै लगाउने बेला भएको छैन नि त, यसको पातहरू अझै राम्रोसित उस निक्लेको छैन कि, यसलाई अलिक ठुलो बनाउँछु भनेर यहाँ राखेको कि मैले है। यो बदमासहरूले फेरि खनिहाल्छ। ए मेरो नयाँ ड्रागन फ्रुट धनी भाइकोबाट लिएर आएको है। यता पनि छ मेरो ड्रागन फ्रुट, यहाँ माथिसम्म पुगेको छ। अब यो वर्ष चाहिँ फल्ला फल्ला जस्तो छ है। मेरो यो छोराले चाहिँ मलाई एउटा फल देला जस्तो छ होइन साथीहरू।
यहाँनिर हेर्नु मेरो फुल फुलिरहेको अवस्था है। यो सानो भए पनि यस्तो राम्रो फुलेको यो पुतली फुल होइन। गोदावरी पनि यो कोही सुक्यो कोही फुलिरहेको छ साथीहरू है। यस्तो छ अवस्था। अनि अहिले टिकटकमा निकै भाइरल भइरहेको छ, घरमा स्नेक प्लान्ट राख्यो भने अलच्छिना लाग्छ भनेर साथीहरू है। यो कुन चाहिँ गफाडीले भनेको साथीहरू, फुल रोपेर चाहिँ अलच्छिना लाग्छ भनेर कि कस्तो कस्तो आउँछ यो आमा भाइरल बन्नको लागि साथीहरू। ओह मेरो गोरे चाहिँ फेरि पुरा होइन आमामा रातो रङको ड्रेस लगाएर बसेको छ फेरि। कहिले ल छ ल साथीहरू, अब चाहिँ चट्ट लाएर ग्रिन टी बनाएर खान्छु, मकै खान्छु है। अस्ति बिन्दवासिनी उद्योगबाट चाहिँ मकै लिएर आएको छु है। यता दिदी छ, यो तलको ड्रेस भयो है। ओ my God, त्यस्तो नगर न, जाडो हुन्छ, सर्ट लाउन सक्दिनँ साथीहरू है। त्यही भएर यी भित्र टी सर्ट हाइनेक है। अनि यो माथि घरि पनि मैले ए कति हो यो, ए 4:45 हुन लागिरहेछ साथीहरू है। भर्खर यहीँ सानो सानो यो चारवटा केरा खाएँ। यति थाकेछु साथीहरू, यति थाकेछु, यस्तो गाह्रो भइरहेको छ। यो मेरो चाहिँ यो सामान चाहिँ मैले अनलाइन मगाएको थिएँ साथीहरू, त्यो अहिलेको भाइरल क्लिप है। एक हप्ता 10 दिन भइसक्यो, मैले फुटाल्नै पाएको थिएन कि, बल्ल अहिले फुटाल्न लागिरहेको छु है। काम पनि कति हो कति भयो साथीहरू। छोरीको सामानहरू लगभग किनेर चाहिँ सकियो, अब एउटा छाता किन्न बाँकी छ। सामान 20 किलोभन्दा बढी नभन्नु है आमा भनेर भनेको छ त्यसले। यहाँ भर्खर यो ड्राई खानेकुराहरू सुकाउँदै थिएँ साथीहरू है। यो अनलाइन मगाएको साथीहरू है, यो कहाँबाट यो फेसबुकमा देखेर। यो दुइटाको चाहिँ कति हो भन्दा 1400 हो साथीहरू। यो भाइरल क्लिप के यो तपाईँहरूले देख्नु भएको छ होला नि है। यो एउटाको 700 रुपियाँ अरे। यो चाहिँ यस्तो गर्ने हो है, यस्तो गरेर अनि यो यस्तो फटाएर यो भित्र कपाल हालेर बेरेर अनि यसलाई चाहिँ साथीहरू तार रहेछ है। अनि यसलाई चाहिँ यस्तो गर्ने हो कि यो कस्तो हो है साथीहरू, हेर यस्तो गर्ने हो कि यो देख्नु भएको छ होला नि तपाईँहरूले नि है टिकटकमा यस्तो खालको रहेछ। टिकटकमा होइन के भन्छ साथीहरू, बोल्न पनि सकिरहेको छैन। फेसबुकमा कि साथीहरू छ्या कस्तो ल्यास्स परेको छ्या जिन्दगी पनि भाइ आमा थाकेर अनि थाकेछु कि साथीहरू, एकदम थाकेछु। थाकेको मात्र भयो भने हुन्थ्यो नि, फेरि यस्तो समस्या भएको छ, यस्तो समस्या भएको छ शरीरमा साथीहरू, के गर्नु र भाइ है। जिन्दगी पनि समस्यै समस्या कि साथीहरू, के गर्ने यो समस्यालाई चाहिँ म समस्या भन्दिनँ भनेर अगाडि बढ्छु भन्दाखेरि पनि के गर्ने, शरीरले कतिखेर कतिखेर त एकदमै थाकेर नसक्दो रहेछ कि साथीहरू, एकदमै थाक्ने अनि शरीर वलास्सै पलास्सै हुने। खास मैले यो चाहिँ अस्ति त्यो मेरो देवर पर्नेको बिहेमा लगाउँछु भनेर अर्डर गरेको हो, तर ठ्याक्कै त्यही बिहेको दिनमा आइपुगेको कि त्यो साथीहरू सामान पनि। ठिकै छ, अर्को पटक फेरि कसैको बिहेमा लगाउँला है। यस्तो चिया पिउन मन लाग्छ साथीहरू है। र अहिले चाहिँ मैले के के काम भ्याएँ भनेर म तपाईँहरूलाई देखाउँछु साथीहरूलाई। त्यता फेरि काइलीको भ्लग चलिरहेको छ है। भिडियो त खिचिन्छ साथीहरू, काम गर्दा गर्दा भ्याइन्न कि। यहाँ यो फेरि जोग्दै खिच्दै थिएँ, यहाँ भर्खरै अर्काएर राखेको कि। ड्राई मसरुम 1 किलो है, यो चाहिँ 600 ग्राम छ। यो आमाले बनाइदिएको मसला हो, यहाँ यो राखेको छु। अब बेसार पनि रेडी भएको छ सुकेर साथीहरू है। अब यो पिन्न जान्छु भोलि। गुन्द्रुक चाहिँ एक पोका जति हालिदिन्छ, 100 ग्राम जति हुन्छ होला साथीहरू। यो घरमै बनाएको गुन्द्रुक हो मैले है, अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि। अर्को लट पनि फेरि मैले सुकाइराखेको छु है। र धनियाँ साथीहरू, अनि यहाँ घिउ पकाएँ साथीहरू है। अब यो पनि अब खनाइहाल्नुपर्छ, अहिले खनाएन भने फेरि अलिक जमिहाल्छ। यहाँ हल्का मनतातो भइसकेको छ।
ए भगवान्, काम पनि कस्तो भ्याउँदैन, त्यही माथि शरीर अस्वस्थ छ साथीहरू है। आज बिहानबाट चाहिँ मलाई एकदमै धेरै त्यो एकदमै बढी मात्रामा रगत बगिराखेको छ कि बिहानबाट वाल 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 भएको। के गर्नु, भन्न नहुने कुरा होला, घिन लाग्ने कुरा होला है, तर यस्तो कुराहरू चाहिँ तपाईँहरूसित सेयर गर्नुपर्छ साथीहरू। कोही कोही त आत्तिन्छ यस्तो हुँदाखेरि है। हुन त म पनि पहिलाचोटि चाहिँ आत्तिएको थिएँ है। यसमा चाहिँ फेरि यो पनि उतै छोरीकै लागि हो साथीहरू। यसमा चाहिँ कति किलो छ भन्दाखेरि यसमा 3 किलो छ साथीहरू। यो जिरा, धनियाँ अनि सोँफ 3 किलो छ साथीहरू है। 5 भाग धनियाँ छ भने 2 भाग जिरा, ए 3 भाग के अरे 4 भाग जिरा अनि 1 भाग चाहिँ सोँफ छ कि साथीहरू। तरकारीमा यसो महँगो बसाउने गरेर खाओस् भनेर यसमा चाहिँ मैले तेजपत्ताहरू अनि त्यो गरम मसलाहरू पनि हालेर पिन्दिन मन थियो। फेरि यो चाहिँ अहिले चाहिँ अब व्यक्तिले नै लैजाने भएको भएर साथीहरू, कुरियरमा चाहिँ केही पनि हुँदैन है, तर व्यक्तिले चाहिँ अब यो लैजान मिल्छ मिल्दैन थाहा छैन नि त। अब छोरीले घिउ पनि हालिदिनु आमा, तर थोरै हालिदिनु भनेर चाहिँ त्यो घिउ पनि बनाइदिएको छु। हेरौँ कस्तो हुन्छ साथीहरू है। यस्तो छ साथीहरू। यो भोलिसम्ममा चाहिँ पुरा रेडी हुनुपर्छ साथीहरू, ट्याक्स स्याक टालेर है। अनि के के सामान छ भनेर सामान सुटकेसै भरि भइसिदिएको छ साथीहरू। अझै एउटा छाता किन्नुपर्ने छ, हिजो ढिलो भयो। अब उसको बाबाको अफिस भ्याएर अब 6 बजे 7 बजेतिर आउँछ, अनि बल्ल अनि सपिङ गर्न जाने हो है। त्योभन्दा अगाडि अब म एक्लै जान्न साथीहरू, अलिकति कन्फिडेन्ट पनि मेरो घटिसिदिएको छ कि साथीहरू, स्कुटर यो बाहिरतिर चलाउने, त्यही भएर नि मैले नचलाएको हो है। पहिला उहाँ पाल्पा पाल्पा स्कुटर हाँकेर जाने मान्छे, बुटवल स्कुटर हाँकेर जाने मान्छे मै हुँ है। के गर्ने खै, के भयो के भयो, अहिले चाहिँ यस्तो अवस्था छ त नि। अब मन्द्रपुल जान नि अलिकति डर डर लाग्छ कि कन्फिडेन्ट लेभल घटेको हो कि म अल्छी भएको हो कि के हो के हो साथीहरू, बुझ्नै सकिनँ। यसलाई नि अब आज सेकायो, अब भोलि मजाले केलाउँछु साथीहरू। अलिअलि मैला रहेछ कि यो धनियाँ, मैले भिक्टोरिया नपाएर चाहिँ अर्को खोइ त्यो एउटा रातो रङको थियो र त्यही लिएर आएको है। अनि अलिकति मैला रहेछ कि त्यही भएर यसलाई सुकाएको छु। अब यो चाहिँ भोलि राम्रोसित केलाएर, स्कुलबाट आएपछि केलाएर अनि पिन्न लैजान्छु साथीहरू। अघि चाहिँ मैले यो थालहरूमा राखेको थियो, यो थालमा चाहिँ गुन्द्रुक थियो नि त। अनि गुन्द्रुक चाहिँ उठाएर लगाएँ भित्र, अनि त्यही भएर फेरि यहाँ खनाइदिएको कि मैले। यस्तो मैलाहरू के साथीहरू, के हो यस्तो, यो हेर्नु न यस्तोहरू छ है। मेरो फेरि आँखाले देखेपछि फेरि खिस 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 भइहाल्छ मलाई फेरि। 20 किलो बढी भयो जस्तो लाग्छ मलाई। उहाँ फेरि अर्को लट उहाँ सुकाएको छु साथीहरू माथि। अहिले आयो भने छाता किन्न जानु पर्यो भनेको। ए महाराजहरू सुत्नु भएको छ है। टाइगरको चाहिँ कानमा इन्फेक्सन भएर बिहान मलम लिएर आएको साथीहरू। आया, म पनि